नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार किरण सिवा। राष्ट्रिय कविता महोत्सव 2079 सालमा भएको जुन नेपाल प्रज्ञा प्रतिष्ठानले गर्छ त्यसमा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2054 साल जेठ 7 गते इटहरीमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल इटहरीमै बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम पदम सिवा हो भने माताको नाम अञ्जनी सिवा रहेको छ। उहाँको अहिलेसम्म कुनै पनि कृति प्रकाशित भएको छैन। मान सम्मान र पुरस्कारमा 134औं लेखनाथ जन्म जयन्ती 2074 अवसरमा गरिएको प्रदेश 1 स्तरीय कविता प्रतियोगितामा प्रथम, इटहरी सांस्कृतिक महोत्सव 2075 प्रदेश 1 स्तरीय कविता प्रतियोगितामा प्रथम, हाल नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2079मा तेस्रो रहेका छन् तथा अन्य थुप्रै पनि रहेका छन्। हामीले मुख्य रूपमा यति नै राख्यौँ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ किरणजी।
हस्, धन्यवाद। धन्यवाद दाइ, धन्यवाद हिमशिखर टेलिभिजन र कार्यक्रम अन्तरङ्गलाई पनि यहाँ आउने अवसर दिनुभयो, मौका दिनुभयो।
हजुर, सर्वप्रथम त बधाई भन्नु पर्यो, राष्ट्रिय कविता महोत्सवको तेस्रो जे भए पनि देशको गौरवको रूपमा हेरिन्छ। हार्दिक बधाई छ।
हस् हस्, धन्यवाद धन्यवाद।
प्रदेश नम्बर 1 मा प्रथम प्रथम कविता प्रतियोगितामा भइरहेको मान्छे नेपाल प्रज्ञा प्रतिष्ठानमा तेस्रोमा आउनु पर्यो, कसरी लिनुभएको छ?
प्रदेश प्रथम र राष्ट्रिय कविता प्रतियोगितामा तेस्रो आउनु भनेको पनि यो त एउटा गौरवको कुरा हो मेरो लागि चाहिँ। एउटा केही पाए जस्तो, मैले लेख्दै गरेको कविताहरूले राष्ट्रिय स्तरमा पनि केही नाम पाए जस्तो महसुस भयो। मैले पनि केही गर्दै रहेछु, केही सिक्दै रहेछु। हिजो 2-4 वर्ष अगाडि प्रदेश प्रथम भएको थिएँ र अहिले आएर राष्ट्र कविता प्रतियोगितामा तेस्रो हुँदाखेरि मेरो कविताको स्तर पनि बढ्दै गएको रहेछ, मेरो कवितालाई चिन्ने मान्छेहरू पनि रहेछ त्यो महसुस भयो यहाँ पुगेपछि।
भन्ने मैले अघि सुरुमै कृति प्रकाशित गरिएको छैन भनेर नै उद्घोष गरेँ, किनभने यहाँ कृति प्रकाशित गरेका मात्रै स्थापित साहित्यकार, कृति प्रकाशित गरेका मात्रै साहित्यकार यो भन्ने चलन छ। धेरैजसो मैले मसँग आउनुहुने अतिथिसँग उहाँहरूले कृति प्रकाशन गर्नुभएको छैन भने त्यो कुरा उल्लेख गर्दिनँ, तर तपाईँको चाहिँ उल्लेखै गरेँ। अब पनि कृति प्रकाशन गर्नै पर्ने रहेछ र साहित्यकार हुनलाई तपाईँले त धेरै ठाउँमा पुरस्कार पनि जितेर राष्ट्रिय कविता महोत्सवमा पनि तेस्रो पुरस्कार जित्नुभयो भनेपछि के कृति आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
यो मान्छेको सोच अनुसार हो। केही आफ्नो भोलिको दिनमा गएर सुरक्षित राख्नु छ भने कृति आवश्यक छ र आफ्नो भित्र रहेको भावनाहरू आफैभित्र राख्नु पनि त भएन नि त। त्यसमा एउटा केही माध्यम त दिनु पर्यो हामीले। त्यो माध्यम भनेको कृति हो र त्यसलाई कृतिमा आफ्नो रचनाहरू लाउनु चाहिँ पर्छ नै। तर यसको मतलब यो होइन कि कृति ननिस्किने मान्छे चाहिँ साहित्यकार हुँदैन भन्ने चाहिँ हुँदैन। लेखी आफ्नो जबसम्म आफूले लेखिन्छ, लेखिरखिन्छ, केही जानेको, केही बुझेको, केही भावनाको कुरा चाहिँ एउटा माध्यम भनेको चाहिँ कविता हो, लेखन हो, रचना हो। यसलाई चाहिँ कृतिमै मात्र सीमित पनि हुँदैन नि त।
अहिलेका युवाहरू त, तपाईँ पनि युवा हुनुहुन्छ, अस्ति भर्खर 54 सालमा जन्मिनु भएको होइन, अहिलेका युवाहरू त गजल धेरै लेख्छन् र गजलमै मरिमेट्न थालेका छन् अनि गजलमै बरु बहस गर्न रुचाउँछन्, बहस पनि आउँछ।
हजुर,
तपाईँलाई कविता कसरी मन पर्यो र कविता नै लेख्न थाल्नुभयो?
गजलमा भयो, कवितामै पनि विभिन्न किसिमको नियमहरूमा बाँधिनुपर्छ। विशेष त म गद्यमा लेख्छु, जहाँ चाहिँ म स्वतन्त्र छु, जहाँ चाहिँ म आफ्नो भावनाको कुराहरू खुलेर लेख्न पाउँछु, खुलेर लेख्छु। र यो गजलको कुरा आउँदाखेरि थुप्रै साथीहरूसँग मेरो समागम छ होइन, हार्दिकता छ उहाँहरूसँग पनि केही कुराहरू सिक्ने मौका पाएको छु। गजलबाट पनि मैले धेरै कुराहरू सिक्ने पाएको छु। त्यहाँ पनि गजलमा पनि त विभिन्न बिम्ब प्रतीकहरू त त्यहाँ पनि त हुन्छ।
धेरै हुन्छ।
र उहाँहरूबाट पनि उहाँहरूले भनेको गजलहरूमा पनि मैले आफ्नो लेखेको रचनामा अथवा मैले गजल लेख्न नसके पनि ती सुन्दरताहरूलाई, केही सुन्दरताहरूलाई म कवितामा प्रस्तुत किन गर्न सक्दिनँ त? जस्तै कि म स्वतन्त्र भएर म आफ्नो भावनाको कुराहरू कवितामा लाउँदाखेरि कुनै बिम्ब प्रतीक बन्छ भने, कविता बन्छ भने किन नलेख्ने त मैले?
हो त।
त्यसकारण पनि म कविता लेख्छु, स्वतन्त्र भएर लेख्छु।
हजुर, हामी कविता सुन्छौँ। तेस्रो कविता जो भएको थियो त्यो सुनाउनुहुन्छ कि अर्को सुनाएर केही छिनमा त्यो सुनाउनुहुन्छ?
हुन्छ, म त्यही कवितालाई नै, तेस्रो कवितालाई नै सुरु गर्छु नि त। यो कविता विशेषतः मेरो पहिचानको कुरा आउँछ, जहाँ चाहिँ दलित समुदायबाट म प्रतिनिधित्व गर्छु र थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै अग्रजहरू हुनुहुन्छ जसले चाहिँ मलाई प्रोत्साहन गर्नुभयो, तैँले चाहिँ लेख्नुपर्छ, किनकि तँ हो यो समुदायको प्रतिनिधित्व गर्ने लेख्ने मान्छे त पनि होस् भनेर लेख्नु। र मलाई लाग्छ मैले लेखेर अथवा म जस्तो हजारौँ साथीहरूले लेखेर समाजमा केही परिवर्तनको कुराहरू निस्किन्छ भने, परिवर्तनको कुराहरू आउँछ भने किन नलेख्ने? र मैले लेखेँ र मैले बुवाको सिलाइ मेसिन, मेरो बुवा, हजुर, मेरो बुवा टेलर मास्टर हुनुहुन्छ, उहाँ सिलाउनुहुन्छ, लुगा सिलाउनुहुन्छ र लुगा सिलाएर नै आजसम्म हामीलाई पढाउनु भयो, हुर्काउनु भयो र यो अवस्थासम्म ल्याइपुर्याउनु भयो भने उहाँको लागि मैले डेडिकेटेड गरेको कविता थियो र यो उहाँको लागि मात्र नभएर सिङ्गो राष्ट्रको लागि पनि बन्न पुगेछ।
कविताको शीर्षक, जसले आफ्नो पेसालाई अँगालेर घर परिवार चलाइरहनु भएको छ।
हजुर, र यो मेरो मात्र आवाज होइन, यो एउटा क्रान्तिको आवाज हो, यो समस्त ती वर्गहरूको आवाज हो जसले चाहिँ आजसम्म पनि स्वतन्त्रतालाई चाहिँ दबाएर राखेका छन्।
सुनौ।
बुवाको सिलाइ मेसिन कविता यसरी सुरु हुन्छ। रातले बिहानीलाई स्वागत गर्नुभन्दा अगावै झिसमिसेमै बिउजनुहुन्छ र खेतको कुलो मिलाउँदै जानुहुन्छ सिलाइ मेसिनसम्म। बुवा हरेक दिन अभाव सम्झेर आवश्यकता सिउनुहुन्छ, परिवार सम्झेर आफ्नै रहर सिउनुहुन्छ। जब जब मेसिन घुमाउनुहुन्छ बुवा, वर्षौँदेखि नफेरिएको आमाको साडीले रङ फेर्छ। किस्तामा फसेको घरको लाल पूर्जाले अलिकति सास फेर्छ। बुवा विभेदको सङ्घारमा आफ्नै इमान बन्दकी राखेर आउने जानेहरूलाई स्वागत गर्नुहुन्छ। हिजो हिजो देश र जनताको हितकै लागि बोल्दै हिँड्ने तल्लो घरे दाजुले पनि बुवाकै मेसिनमा झन्डा सिलाउन दिनुभयो र भन्नुभयो, हावामा स्वतन्त्र सूर्य चन्द्र फरफराउने झन्डा बनाउनु। बुवा झन्डा बनाएर घरसम्म पुग्नुहुन्छ र दैलो बाहिरैबाट झन्डा बुझाउनुहुन्छ। यसरी सम्झिनुहुन्छ, बरु मान्छेहरूले भन्दा त मेरै मेसिनले बुझेको छ, जसले जात हेर्दैन, वर्ण हेर्दैन र सिलाइरहन्छ समानताको धागोले मान्छेकै इज्जत। आयुको आधा युग छिचोल्दै यहाँसम्म आइपुग्दा स्वतन्त्रताको ठेगाना आजसम्म पनि पत्ता लगाउन नसकेको मेरो बुवा आफैले आफैलाई जिन्दगीको तमाम उत्कर्षहरूबाट सिउन सक्नुहुन्छ। बुवा मेसिन अगाडि आफ्नै उमेर राखेर जिन्दगी जिउनुहुन्छ।
आहा, साँच्चै मिठो, साँच्चै मिठो। बधाई यो कविताको लागि।
हस्, धन्यवाद।
पहिचानको कुरा त प्रदेश नम्बर 1 को नामबाट पनि उठिरहेको छ हैन?
हजुर,
अहिले नाम राख्न किराँत समुदायले किराँत प्रदेश राख्नलाई आवाज ओकलिरहनु भएको छ, अरूले आफ्नै आवाज ओकलिरहनु भएको छ। गणतन्त्र स्थापना भएपछि पहिचानलाई राम्रैसँग अगाडि ल्याइएको छ भनिन्छ, त्यो अनुसारको अझै पनि अधिकारहरू प्राप्त भइसकेका छैनन्। ती आवाजहरू बोल्ने हामीले नबोले, हामीले नलेखे कसले लेख्छ होइन? तर आक्षेप पनि लाउँछन् नि, पहिचानको लेख्न थाल्यो भने हाम्रा चाहिँ कविता त नलेख्ने, अनि अरूका कविता लेख्न थाल्यो भने आफ्नो पहिचानको चाहिँ नलेख्ने? कविहरूलाई पनि सुख चाहिँ छैन नि।
हजुर, एकदम यो विषयमा अहिलेको यो माहौलमा उठेकै भनेको पहिचानको कुरा हो। किराँत समुदायले उनीहरूको कविता, उनीहरूको पहिचानको कुरा गर्छन्, लिम्बू समुदायले यता ब्राह्मण समुदायबाट पहिचानको कुराले नै अहिलेको विभिन्न किसिमका यो द्वन्द्वहरू उत्पन्न भइरहेको छ नि त। जस्तो कि अब अहिले मैले पनि सुनेको भर्खरै भर्खरै किराँत लिम्बुवान चाहिँ नि यो प्रदेश नामकरण हुनुपर्छ भन्ने कुरा उहाँहरूको विषयमा ठिक होला। जस्तो कि अब यहाँ यो प्रदेश नम्बरमा हेरिनै पर्ने चिजहरू पनि त छ, जस्तो कि सगरमाथा छ होइन, सगरमाथा प्रदेश पनि राख्न सकिएला, कोशी छ।
कोशी छ,
अब जस्तो कि मैले हजुर केचना कवल छ।
केचना कवल छ, होइन?
मैले यो पनि केही साथीहरूको कुरा पनि सुने, मधेसमा साथीहरूले अथवा मधेसमा आन्दोलन गरेर मधेसीवासीहरूले मधेस प्रदेश राख्यो भने हामी किराँत समुदाय भएर यहाँ यही पूर्व क्षेत्रको किराँत समुदाय भएर किराँत प्रदेश किन नराख्ने भन्ने कुरा पनि मैले सुने आएको छ। उनीहरूको कुरा पनि ठिकै हो, होइन र? ठिकै हो। अब यस विषयमा चाहिँ अब
सबैका मागहरू जायजै छन्।
सबैका मागहरू जायजै छन्। यो विषयमा विस्तृत सम्बन्धित निकायको मान्छेले सही निर्णय गर्ला, हामी त्यसैको प्रतीक्षामा छौँ।
हामी लेख्ने मान्छे हौँ, हामी लेख्छौँ।
हामी लेख्छौँ, हजुर लेखिरहन्छौँ
अन्याय अत्याचार परेको ठाउँमा हामी कलमका आवाजहरू लिएर उठ्छौँ।
पक्कै पनि।
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार किरण सिवा। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
हस् हस्, धन्यवाद।
अब राष्ट्रिय कविता महोत्सवतिर लगेँ है मैले तपाईँलाई। तपाईँ त तेस्रो हुनुभयो, पुरस्कार पाउनुभयो, त्यसमा राशि थियो नै, राशि पाउनुभयो, आते जाते खर्च सबै कटाइवरी अलिअलि पकेट खर्च पनि बच्यो होला। जो पुरस्कृत भएनन्, जो टाढा टाढाबाट पनि आएर वाचन गर्नुभयो, काठमाडौँमै वाचन गर्नुपर्ने, नेपाल प्रज्ञा प्रतिष्ठानकै हलमा वाचन गर्नुपर्ने जुन बाध्यता छ, उहाँहरूलाई चाहिँ त्यो भाडा खर्च आयोजकले वितरण गर्यो गरेन?
यो विषयमा मैले कतिको बोल्नुहुन्छ यो मलाई जानकारी भएन, तर यो विषयमा प्रज्ञा प्रतिष्ठानले चाहिँ केही कमजोरी चाहिँ गरेकै हो। अब यो विषयमा मैले कति मैले किन बोलेँ, कसरी बोलेँ भनेर सायद विवाद गर्लान् कसैले, तर टाढा टाढाबाट हामी त एउटा पूर्व क्षेत्रको अन्तिम ठाउँबाटै त्यो ठाउँसम्म गएको हो नि त। र म तेस्रो स्थानमा आएर सहभागी मात्र भएको हुन्थेँ भने मलाई गाडी भाडा दिएन, जस्तो कि अरूलाई पनि दिएन प्रज्ञा प्रतिष्ठानले। र मैले देखेको कमजोरी त्यो रह्यो।
प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सव गर्दा उसैलाई छनौटको अधिकार छ, छनौट भएकाले मात्रै वाचन गर्न पाउँछन् होइन। 30 जना कि 35 जना कति थिए छनौट भएका? 30 जना उसले छनौट गरेर बोलाउँछ र पनि खाने बस्ने भाडा खर्च दिँदैन। तर त्यही प्रज्ञा प्रतिष्ठानको एउटा मिटिङ बस्नु पर्यो भने भत्ता वितरण गरिन्छ। यो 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 कोणबाट चाहिँ यो एकदमै हामीले आवाज उठाउन जरुरी छ र बरु प्रज्ञा प्रतिष्ठानले नगर्दा पनि हुन्छ। भर्चुअल मिडिया, भर्चुअल माध्यम छ, भर्चुअलबाट सबैलाई सहभागी गराए भइगयो नि, भाडा खर्च दिन सक्दैन भने होइन। यो चाहिँ आवाज उठाउन जरुरी छ।
हजुर
तर अर्को एउटा पक्ष जुन पहिलेदेखि आवाज उठिरहेको थियो, यसपालि मत्थर भयो।
हजुर।
पहिले प्रथम हुनुपर्ने कविता प्रथम हुन लायक थिएन, दोस्रो हुने दोस्रो हुन लायक थिएन, प्रथमभन्दा यो कविता कसरी टप 5मा अटेन भनेर फेसबुकमा छ्याप छ्याप्ती, सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आउँथ्यो। यसपालि विवाद लगभग भएन, फाटाफुट्टा कसै एक दुईजनाले मात्रै लेखे होला, नत्र भएन। कसरी लिनुभएको छ यसलाई चाहिँ?
यसपालि के गरिदिएको थियो भने पहिलो र दोस्रो चरणमा दुई चरणमा बाँडिएको थियो यो जुन प्रतियोगीहरूलाई कविताहरूलाई। पहिलो चरणमा छनौट भइहाल्यौँ हामी होइन, 30जनालाई छनौट गऱ्यौँ र दोस्रो चरणमा वाचनको पनि पोइन्टहरू थियो, मार्क्सहरू थियो र त्यसका लागि चाहिँ टाढा हुनेहरू अथवा देश बाहिर हुनेहरूको लागि चाहिँ अनलाइनको व्यवस्था पनि थियो। अर्को कुरा, अर्को सुविधा के दिएको थियो भने उपस्थित हुनेलाई जतिसुकै अनलाइनबाट दिए पनि उपस्थित भएर कविता वाचन गरे जस्तो मार्क्स चाहिँ नआउने भन्ने कुरा पनि मैले त्यहाँ सुनेँ। र कवितालाई निष्पक्ष हुनुपर्छ जस्तो लाग्छ, किनकि स्वतन्त्र मागिसकेपछि स्वतन्त्र रूपले गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि, र उहाँहरूले गर्नुभएको पनि हो। र विगतका वर्षहरूभन्दा यो वर्ष धेरै फेयरली भएकै हो, त्यस्तो विवाद आएन होइन। र प्रथम छन्द कविताबाट भयो र यो एउटा इतिहास पनि रह्यो। लगभग 36 वर्षको अन्तरालपछि, 35-36 वर्षको अन्तरालपछि छन्द कविता अगाडि आयो।
टीका आत्रेय।
हजुर, टीका आत्रेय।
पूर्वले त यसपालि बाजी राम्रै मार्यो नि। टीका आत्रेय प्रथम, किरण सिवा तेस्रो। पूर्वले आफ्नो दम देखायो,
कोसिस गरियो, कोसिस गरियो, दम भन्दा पनि कोसिस गरियो।
कोसिस गरियो है,
अब हामी एउटा पूर्वको एकदम अन्तिम अन्तिम जिल्लाबाट हामी उहाँ त्यो ठाउँमा गएको थियौँ र हामीले सकेको गऱ्यौँ।
सकेको गऱ्यौँ र सकेको गरे अनुसार, मेहनत गरे अनुसारको प्रतिफल पनि प्राप्त भयो।
हजुर, प्रतिफल पनि प्राप्त भयो।
हामी अर्को एउटा कविता सुनौँ।
कविताको शीर्षक भरिया। निधारको भाग्यरेखा नाम्लोले कोरेर पसिनाको युद्ध लड्दै हिँडेको भरियाले कहिल्यै पोखेन त्यो खेसो बाटोहरूसँग, जसले छातीमा राखेर हिँडाएको थियो उसलाई। जीवनको लय बिर्सिएर स्मृतिको भन्ज्याङै भन्ज्याङ हिँड्दै गरेको भरियाले, जीवनको लय बिर्सिएर स्मृतिको भन्ज्याङै भन्ज्याङ हिँड्दै गरेको भरियाले कहिल्यै बुझाएन हावाहरूलाई भोगाइको अर्थ, जसले निधारको पसिना चोरी औँलाले पुछ्दा लरबराएको ओठले खुइया गर्न बनाइदिएको थियो सुस्केर। आफ्नै आँसु धितो राखेर, आफ्नै आँसु धितो राखेर बाध्यताहरूको अक्करे भिडमा हिँड्दै गरेको भरियाले चुपचाप बगिरहेको नदीलाई कहिल्यै सुनाएन मनको पीडा, जसले दुःखको शैयामा राखेर तारिदिएको थियो त्यो पर किनारासम्म। ऊ कुनै चौतारामा बसेर भारी बिसाउँछ र निहाल्छ भारीका अनगिन्ती तारा जस्ता रहरहरू। हुनसक्छ त्यो भारीमा कुनै आमाको आँखामा आशाको दियो बाल्न सक्ने खुसीहरू थियो। हुनसक्छ त्यो भारीमा नियतिले बिथोल्दै गरेको कुनै चेलीको आङ छोप्ने एक सरो कपडा थियो। हुनसक्छ दिनको हैरानीले सताइरहँदा एक छाक टार्नुपर्ने मनसाय थियो। या त्यो भारीमा हुनसक्छ छोराछोरीको भविष्य पाठशालाको बाटोमा डोहोर्याउने सपनाहरू थियो। यसरी निहाल्दा निहाल्दै आफ्नै रहरहरूको भुमरीमा बेपत्ता भएको भरियाले कहिल्यै कसैलाई केही पनि सुनाएन। सुनाए त चौतारालाई विरहको गीत। आखिर चौतारी पनि त उसैको गीतमा अन्तिम सास फेरिरहेको थियो।
मिठो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन। किरण सिवा राष्ट्रिय कविता महोत्सव 2079मा तेस्रो हुनुभन्दा अगाडिको जुन किरण सिवा थियो, तेस्रो भइसकेपछि किरण सिवालाई हेर्ने नजर फेरिएका छन् कि छैन?
त्यस्तो फेरिएको जस्तो चाहिँ मलाई लागेन। जस्तो कि अब हाम्रो साथी सर्कलमा केही बधाई चाहिँ दिनुभयो, त्यो बधाई अर्पण गरेँ मैले पनि। र मलाई हेर्ने नजर पहिलाको जस्तो थियो अहिले पनि त्यस्तै छ। किनकि मैले देखेको अनुसार त साथी सर्कलमा त एउटा साथी जे होस् भनौँ मिलेर बसिन्छ नि त, त्यो त्यस्तो परिवर्तन भएर चाहिँ ठुलो उपलब्धि हासिल गरेर चाहिँ म त्यो त्यस्तो लागेन मलाई। म जस्तो छु ठिक छु र लेखिरहन्छु र अग्रजहरूले दिएका सन्देश उपदेशहरूलाई पनि लिइरहनेछु। र अर्को कुरा मलाई भन्नु मन लागेको, कुरा पनि के छ भने हामी युवा पुस्तालाई अग्रजहरूले, दाईहरूले जुन दशकौँ दशकौँ दशक कवितामा साहित्यमा बिताएको अग्रजहरूले हामी जस्तो युवाहरूलाई चाहिँ एउटा कोअर्डिनेट गरिदिएर लाने हो कि हामीले लेखिरहेको कुरामा ए भएन है भाइ, यसरी गर्नुपर्छ, यसरी तिमीहरूले
सल्लाह सुझाव
सल्लाह सुझाव तिमीहरूले कस्तो लेख्यौ, के लेख्यौ र भोलिको दिनमा गएर चाहिँ तिमीहरूको सम्भावना कति छ त्यो पनि औँलाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
अनि उत्तरदायित्व चाहिँ अझै थपियो, काँधमा जिम्मेवारी चाहिँ अलिक थपियो जस्तो चाहिँ महसुस भएको होला।
त्यो चाहिँ महसुस भयो पक्कै पनि। यसले चाहिँ असन्तुष्टि पैदा गर्यो मलाई पक्कै पनि। मैले लेख्नु चाहिँ लेखेँ, तर सन्तुष्टि भन्ने कुरा जिन्दगीमा कहिले नपाइने रहेछ दाइ।
म त के लाग्छ भने नि, यही धारको भएर मेरो आफ्नो धारणा पनि राख्न मन लाग्यो कि जहाँनिर हामी सन्तुष्ट हुन्छौँ नि त्यसपछि त मर्यो होला जस्तो लाग्छ।
हजुर हजुर, एकदम एकदम।
सन्तुष्ट भएपछि के का लागि अब लेख्ने त सकियो त सबै कुरा। असन्तुष्टि चाहिँ भइरहोस् ताकि सन्तुष्टि खोज्दा खोज्दै हामीले धेरै लेख्न सकौँ, धेरैका आवाजहरू बोल्न सकौँ,
हजुर, असन्तुष्टि यसले हजुर पक्कै पनि यो पुरस्कारले मलाई असन्तुष्टि दियो। असन्तुष्टि दिनु भनेको मैले अरू कविताहरू लेख्नु हो, अरू अरू रचनाहरू लेख्नु हो।
अरू उत्कृष्ट सिर्जना गर्नु हो।
हजुर, र यो विषयमा लिएर चाहिँ म एकदम खटपट खटपट भइरहेको छ। अब भोलिको दिनमा गएर त्यही लेभलको म लेख्न सक्छु त कि मैले अझै मेहनत गर्नुपर्ने हो, अझै अध्ययन गर्नुपर्ने हो, एउटा चुनौती थपिएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू सुखद सफल रहुन्। बुबाको सिलाइ मेसिन भन्दा अझ उत्कृष्ट कविताहरू आउन्। तपाईँलाई शुभकामना छ। जाँदा जाँदै के भन्नुहुन्छ?
तपाईँलाई धन्यवाद सर्वप्रथम त, र हिमशिखर टेलिभिजन कार्यक्रम अन्तरङ्ग र प्लस घनश्याम दाजु तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। यहाँ आएर यसरी मेरो कुराहरू, मेरो कविताहरू राख्ने मौका दिनुभयो र यसरी बोल्ने त्यति साह्रो बानी छैन। मैले बोल्दा बोल्दै कतिपय कुराहरू बोल्नु नहुने कुरा पनि बोलेँ होला, त्यसको लागि क्षमा चाहन्छु। र भाइ सम्झेर अलिकति भर्खरै भर्खरै लेख्दै गरेको एउटा नादान मान्छे सम्झेर माफ गरिदिनु होला, केही कुरा गलत भइहाल्यो भने पनि। र आभारी छु। र यस कार्यक्रमले पनि मलाई केही सिक मिलेको छ होइन, केही पाएपछि त हेर्नेहरूले पनि हेर्दा रहेछन्, ऊ कस्तो छ बुझ्ने निहाल्ने मौका चाहिँ अरूले पनि पाउँदो रहेछ भन्ने कुरा, केही कुरा सिक्ने मौका पनि पाएको छु। हस्, धन्यवाद तपाईँलाई।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।